Hello, good morning. हामी चाहिँ हिजो बेलुका राति 7 बजीतिर बल्ल आएको थियौँ यहाँ होइन, डिपस्टोन। अनि राति लास्ट थके लाग्यो, खासै त्यस्तो के गर्न पाएन राति, यसो खानासाना खाएर होइन सुतेको। अहिले यहाँ बिहान उठेको बल्ल होइन। यहाँ चाहिँ स्विमिङ पुल छ, हाम्रो टेन्ट चाहिँ यो चाहिँ हाम्रो टेन्ट हो होइन। यहाँ प्रायः टेन्टमै बस्छ क्या यहाँ सबैजनाहरू, जता हेऱ्यो टेन्टै टेन्टै छ होइन। लास्ट टाढा रहेछ ठाउँ, लास्ट टाढा, 800-900 किलोमिटर हामी बस्ने ठाउँबाट। अनि अब त्यहाँ हामी केटाहरू अझै सुत्दैछ होइन। अब हल्का फ्रेस भएर अनि हामी चाहिँ अब भिक्टोरिया फल्स हेर्न गइन्छ। अनि भ्याएसम्म चाहिँ हामी अरू जङ्गली सफारी, अब बोटहरू, सिपहरू त्यो पनि जाने भनेको, अब के हुन्छ पहिला हेरौँ होइन। अहिले चाहिँ ठाउँ चाहिँ यो बवालै छ यार। खोइ केटाहरूले अहिले स्विमिङ गर्ने भन्दै थिए, केटाहरू उठेकै छैनन्। म चाहिँ बिहान बिहानै उठिहालेँ होइन। अब सुरुमा आउँदाखेरि त टेन्टमा अब अलिकति टेन्टमा अलिकति सेफ हुन्छ कि हुन्न जस्तो लागिरहेको थियो, अलिकति टेन्टमा कस्तो होला के होला भनेको होइन। म चाहिँ यहाँ केटाहरूको पर्खाइमा छु होइन, केटाहरू कतिखेर आउँछ थाहा छैन। म सुतिरहेको छैन होइन, म त अब 8-9 घन्टाको बाटो नन स्टप गाडी चलाउँदै आउँदाखेरि केटा थाकिरहेको छ नि त। अनि म चाहिँ गाडीमा पनि सुतेको थिएँ, अनि त्यही भएर खासै त्यस्तो उस भएको छैन मलाई चाहिँ होइन। अनि म चाहिँ त्यही भएर बिहान बिहान यसो उठेको। अब म चाहिँ यहाँको हल्का यसो भित्रतिरको भ्यूहरू चाहिँ देखाइदिन्छु होइन। अब केटाहरू नउठ्दा उठ्दा होइन, यहाँ पुरै यहाँ जङ्गलै जङ्गल छ होइन, जङ्गलमा टक्क बिचमा खतरा बनाएर चाहिँ क्या ठाउँ चाहिँ। यो हाम्रो टेन्ट चाहिँ होइन, यहाँ सबैजना अरू अरू छ। यो चाहिँ हाम्रो टेन्ट हो। अब यहाँ दाइ सुतिरहेको होइन। ल। अझै सुत्दै, अझै सुत्दै होइन दाइ चाहिँ। त्यही भएर म चाहिँ अब यसो हल्का यता एक दुई राउन्ड हानिदिनु पऱ्यो, कस्तो रहेछ यता यता। ओ। अनि अब आउन चाहिँ आइयो होइन, लास्ट टाढा टाढै टाढै, लास्टै टाढा यार, के गर्नु। अब यसो छुट्टी हुँदा हुँदा, न्यु इयरको छुट्टी हुँदा हुँदा यसो आइदिउँ होइन, अनि घुमौँ भनेर आएको होइन। सब ठाउँ चाहिँ यस्तो रहेछ। के छ हौ यता त? यता नि सबै धेरै जसो सबै त यहाँ टेन्टै टेन्ट छ। किन भन्दा अब टेन्टमा भयो भने आफ्नो तरिकाले रमाइलो गर्न पाउँछ होइन, आफ्नो तरिकाले बस्यो, कसैलाई डिस्टर्ब हुँदैन, अलिकति डिस्टेन्समा छ नि त टेन्ट पनि। अनि त्यही भएर नि होला सायद यहाँ त्यस्तो भएको। यता त केही पनि छैन। अनि यसरी अब छुट्टै छुट्टै टेन्ट भयो भने रमाइलो गर्न पाउँछ नि त, छुट्टै छुट्टै अब ग्रुपमा आउँदाखेरि त होइन, त्यही भएर। तर हाम्रो चाहिँ अब दुईवटा ग्रुप हो होइन, चारजना आएको, एउटा टेन्ट यता एउटा टेन्ट यता राखिदियो कि। टाढा छ होइन, टाढा खासै टाढा त होइन, मतलब त्यही नजिकै छैन हाम्रो चाहिँ, अलिकति यता छ। केटाहरूको टेन्ट कता छ अब राति राति लिएर आएर राखिदिएको, थाहा पनि छैन कहाँ छ भनेर। यो गाडी चाहिँ के हो यस्तो गाडी, जङ्गलतिर जाने गाडी हो क्या। यहीँबाट चाहिँ जङ्गल सफारी पनि हुने रहेछ होइन। अनि खै अलिकति टाढै छ अरे, खै भ्यायो भने चाहिँ जान्छ हामी होइन, होइन भने चाहिँ अब नजाने। तर अब केटाहरूको रुम कता छ मलाई खासै थाहा छैन, हिजो राति राति आएको। अब केटाहरू सुत्दैछन्, यसो भिडियो बनाउँदै बनाउँदै हेरौँ न कतापट्टि छन् केटाहरू। अर्कै बाटो आएछ कि म, अर्कै बाटो।
डाइरेक्ट उता अलिक गेटतिर आयो भने मैले केटाहरूको रुम चिनिहाल्थेँ होइन, अलिकति कहाँबाट आयो कि म त्यही भएर खासै चिनेन। यस्तो छ सबै टेन्टै टेन्ट छ क्या सबै। खै यता यतै कतै हो जस्तो लागिरहेको छ केटाहरूको रुम। यो चाहिँ यहाँको स्विमिङ पुल हो होइन। अहिले एकछिनपछि चाहिँ स्विमिङ गर्नुपर्छ। पानी कतिको छ चिसो यता त खासै नर्मलै छ पानी चाहिँ। Brother, what time we can swimming here?
Today? You can go in.
You are cleaning now?
No, finished.
It's finished?
Yes.
So we can swim here now?
Yes, no problem.
Okay, thank you so much. अब हल्का रेडी हुँदैछ सफा सफा गरेर। अब त्यसपछि म चाहिँ एक राउन्ड हानेर आएँ त यहाँ। अब यहीँ आइसकेँ म। अब केटाहरू सुत्दैछ, के गर्नु अब सुतिरह। केटाहरू सुतिरह भने चाहिँ अब के गर्नु, यस्तै हो। ल अहिले हामी अब केटाहरू उठेपछि चाहिँ स्विमिङ गरिदिन्छ होइन, अनि त्यतिखेर चाहिँ फेरि आउँछ। ल अब हामी चाहिँ यहाँबाट टेन्टबाट लगेर यहाँ कुन खालको बाँदर हो यो, नभाग्न हो ब्रो, भाग्छ त हौ मसँग डराएर। क्यु? ए। ल हामी चाहिँ फाइनल्ली रुमबाट निस्किसकेको यहाँ। अब ब्याग स्याग हानिदिएको अब यहाँ। अब यहाँ झोला राख न त्यहाँ, झोला त राख न। अब रेडी भएर गाइजहरू नि रेडी हो यहाँ सबजना। ल ल यो मर्निङ भाइब्स यहाँको यस्तो छ। अब यता हेर्न आउन यहाँ, यहाँ चाहिँ बेलुका पार्टी गरेको ठाउँ। बेलुका चाहिँ यहाँ पुरा डान्स चल्छ। ठुलो रहेछ हौ बोट। यो फेरि समुद्र नि होइन, यो चाहिँ नदी हो। यो चाहिँ ठुलो रहेछ नदी। टक्कै यस्तो यो हेर्दा चाहिँ कस्तो भाइब्स आयो भने यहाँ ठ्याक्कै यता जङ्गलतिर कतै मन्दिर छ, अनि मन्दिर छ जस्तो लाग्ने क्या, मतलब मन्दिर त छैन यहाँ होइन, तर पनि त्यो त्यस्तो लाग्ने क्या, यहाँ मन्दिर छ कि जस्तो जस्तो लाग्ने होइन। अनि के अरे यो चाहिँ हामी हिजो बेलुका बसेको होटेल हो होइन। अनि यहाँ चाहिँ बोट पनि छ, ठुलो बोट रहेछ होइन, तर यो ताल हो कि, ए ताल होइन कि, यो चाहिँ ठुलो नदी हो होइन। अनि यसो घुम्ने हो भने चाहिँ मान्छेहरू घुम्ने हो भने चाहिँ टक्क यहाँ जाने खाने यताउता रहेछ। यता पनि देखाऊ त, यता यहाँ मान्छेहरू जाँदैछ बोटतिर, यो ठुलो बोटमा चाहिँ अहिले मान्छेहरू हेर्नु चाहिँ होइन। अनि खोइ कहाँसम्म लान्छ यो, तर ठुलो रहेछ यो नदी चाहिँ। मान्छेहरू यहाँ पिस तरिकाले बस्दैछन् यहाँ। हाँ? यहाँ पिस तरिकाले बस्ने, खाने, रमाइलो गर्ने। यता यो चाहिँ हिजो डिस्को चलिरहेको थियो, डान्स चलिरहेको थियो हिजो यहाँ चाहिँ। अझ यता यता पनि छ क्या अझै। यहाँ त पुरै यहाँ खतरा छ क्या यो, पुरै रुखसुख एन्ड सब म देखाइदिन्छु यहाँ। बार छ यहाँ चाहिँ होइन, यहाँ सानो फेरि स्विमिङ पुल छ यहाँ। अनि यहाँ ल ठुलो रहेछ हौ यो नदी, यो नदी चाहिँ ठुलो रहेछ हौ। त्यही भएर बोटहरू सिपहरू चल्दो रहेछ कि यहाँ चाहिँ। अझ के हो यहाँ अझै सानो पुल नै रहेछ यहाँ। सबै यो होटेलहरू है एउटैको, यो सबै एउटै होटेल हो कि थ्री स्टारवाला होटल रहेछ यहाँ सबै एउटै। मान्छे लास्ट थियो हिजो बेलुका चाहिँ, अहिले चाहिँ अब घुम्न गइसक्यो होला मान्छेहरू, त्यही भएर हो। ल डेन्जर ठुलो छ क्या। अनि यही हो ठाउँहरू चाहिँ। यो सबै यो छानो चाहिँ यो परालको कि खोइ के को यो के यो छानो यार कस्तो। पानी त लास्टै फोहोर रहेछ क्या फेरि यहाँ पानी चाहिँ। यो सबै यहाँ बबाल छ कि होटेलहरू चाहिँ होइन, यो सबै यहाँ त्यस्तो बस्ने ठाउँ। केटाले
हेलो, जाउँ जाउँ, फोन गरिरहनु छ।
ल हामी अहिले चाहिँ लिभिङस्टोनको, जाम्बियाको लिभिङस्टोन अनि भिक्टोरिया फल्समा छौँ होइन हामी चाहिँ। अनि यो चाहिँ रिसोर्ट भयो, हामी बसेको रिसोर्ट। अनि पुरा भ्यू चाहिँ बबाले देखिरहेको छ होइन, उतापट्टि रिभर छ अनि यो भ्यू चाहिँ बबाल देखिरहेको छ। अनि यो चाहिँ होइन भिक्टोरिया फल्स हेर्न जाने अब हामी चाहिँ रिसोर्टबाट। तर भिक्टोरिया फल्स चाहिँ वर्ल्डको टप 5 भित्र पर्छ होइन, एकदम ठुलो होइन फल्स। अनि आज चाहिँ खोइ झर्ना कतिको छ हेरौँ, होपफुल्ली राम्रै होस् होइन। पानी त परिरहेको छ होइन, अब गएर हेर्नुपर्छ। ल हाम्रो चाहिँ बल्ल यहाँ सबैजना रेडी भइसक्यो, सबैजना बल्ल। अब हामी रिसोर्टबाट चाहिँ हाम्रो सबैभन्दा पहिला चाहिँ भिक्टोरिया फल्स जाने। अब हामी आएको मेन भनेको चाहिँ त्यसैको लागि हो होइन। अब पहिला दाइ पहिला खाना खुवाइदिनु ल, खाना खुवाउनु पऱ्यो नि त होइन। पहिला हामी खाना खान जान्छ अनि त्यसपछि भिक्टोरिया फल हेर्न जान्छौँ। म अब भ्लग बनाउँदै म अघि बसेँ ल। अब ओ त्यहाँ के थियो अरे, त्यहाँ के छोडेको थिएँ मैले त्यहाँ होइन, सानो ब्याग। ल हामी चाहिँ अब ल गाडीमा बसेँ, पहिला चाहिँ खाना खानुपर्छ। गीत बज्यो भने फेरि कपिराइट हानिदिइहाल्छ क्या। के त सोल्टी सोल्टी यहाँ बिहान स्विमिङ खेल्न आउनु भएन यहाँ त।
घरै हान्नु हो नि त।
अरे अनि एन्जल कता छन् एन्जल?
प्लानै मेरो त्यस्तो थियो अनि अब तपाईँहरूको प्लानै अर्को भयो।
एन्जिला कता छन् एन्जिला? कहाँ छौ तिमी?
फोन गरेपछि त उठाउनु त पर्छ नि त।
म चाहिँ मोबाइलै हेर्थेँ, चार्जमा हालेको थिएँ।
हाई।
ल अब हामी पहिला चाहिँ खाना खान जान्छौँ हामी, त्यसपछि गइन्छ भिक्टोरिया फल्स।
यहाँ ल्याएर हाल्यो।
अब हाम्रो यहाँबाट यात्रा चाहिँ भिक्टोरिया फल्स जान्छ। अब यहाँ टक्क उतै गएर साथी खाइन्छ हामी, एकदम सेफ ड्राइभ। खतरा हानिदिनु पऱ्यो नि फेरि यार, विजय फेरि पछि भिडियो राम्रो आएन भने फेरि रिसाउन बेर हुन्न होइन, त्यही भएर हानिदिनु पऱ्यो राम्रोसँग।
ध्यान पछि त्यतिकै राम्रो आइहाल्छ।
0.5मा हानेको त दुइटैको एकैचोटि आउँदो रहेछ यार।
ए, त्यो उयो निकाल्नु त, मेरो क्रिम निकाल्नु त।
के कहाँ छ? ए यार क्रिम नलाएर रहेछ कि तिमीलाई अलिकति त्यही भएर कालो कालो देखेको। कहाँ छ क्रिम?
त्यहाँ तल छ क्या, कस्तो ल्याउनु न। कहाँ भिडियोमा त्यस्तो क्रिम नलाइकन त
त्यो होइन हौ,
ल ल ए दुइटा हो
दुइटा अर्को पनि छ।
उता पछाडि त्यो
तपाईँको हात
यो?
500 meters, turn right onto Mosey, Ower, Tunya Road,
त्यहीँ छ त हौ, त्यही पछाडि।
ए
T1.
ल हाम्रो चाहिँ हो यहाँ। हेलो हेलो, हामी चाहिँ चारवटा टिकट काटिसक्यौँ भिक्टोरिया फल्स छिर्नको लागि चाहिँ। हामीसँग चाहिँ यहीँको कार्ड थियो, त्यही भएर 16 कचा मात्र लाग्यो एकजनाको होइन। होइन भने चाहिँ अलिकति महँगो लाग्दो रहेछ, अलिकति महँगै छ। उतापट्टि चाहिँ जिम्बाब्वे भन्ने देश है उतापट्टि चाहिँ। पैसा यहीँ राख्नु त। ल अब हामी कहाँतर्फ कता यता कता? हामीले चाहिँ यहाँ बल्ल बल्ल एउटा इन्डियन रेस्टुरेन्ट पायौँ होइन। नाम पनि के छ, युक्ति किचन अरे एउटा पाइयो। अब यहाँ हामी मनपर्छ माछा नखाने भन्ने कुरो हुन्छ र, माछा त खाइहालिन्छ नि होइन। के पूजा हानिदिने हो लान ल। आमामामा हिरो हो कि मान्छे त यहाँ। तेरे लिए लास्ट भोक लागिरहेको छ, पहिला भात खान पऱ्यो होइन। त्यसपछि हामीले टिकट काटेर आइसक्यौँ। अनि टिकट खानासाना खाएर अनि बल्ल भिक्टोरिया फल हेर्न जाने फेरि।
म भिडियो खिच्ने नि अनि यसरी कहिले नि 0.5मा 5मा खिच्ने क्या भिडियो।
फेरि यत्रो खाएर नि माछा खाने र फेरि।
होला
ल अब हाम्रो चाहिँ यहाँ खानासाना खाएर भ्याइयो बल्ल बिस्तारै। अब लिभिङस्टोनतर्फतिर लागिन्छ अब हामी। अब यहाँ पेट फुल भएपछि अब बल्ल घुम्न पर्छ क्या। अब हामी फेरि खाना खाएर फेरि ब्याक टु भिक्टोरिया फल्स होइन। अब हामी फेरि अब गइन्छ। ल पौडिने नि त नि। ल हामी यहाँ चाहिँ इन्टर भइसक्यौँ। यहाँ भिक्टोरिया फल्सको यस्तो छ। लास्टमा मैले फोटो खिच्ने हाम्रै मोबाइलबाट पनि खिचाएको नि थियो मोबाइल
अनि घरमा फोन गर्नु मिसन गर्नुपर्छ।
होइन।
बोकेको छ नि,
We are very much, very much excited
देखाउनु
Are you excited?
and yes.
Victoria Falls फेरि सोल्टी फेरि उता जाने यार।
A sorry, sorry.
ओ
Guys, you are excited?
Yes, please.
Okay ल let's go. Okay. Oh my god, हेर न। ओ
यता हो कि कता हो?
यहाँ आउनु न। Even guys is also looking for like that. Okay. Oh my god. Oh.
मैले त्यस्तो ब्याक पनि गर्नु पर्दैन हो।
Oh. गाइजहरू ल हेर त वा। गाइजहरू यही हेर्नको लागि हामी 8 घन्टाको बाटो आएको होइन यो?
कहाँ 8 हौ?
ए होइन कि 800 किलोमिटर भनेको के 800
16 घन्टा।
यहाँबाट लडिन्छ
maybe another side is Zimbabwe, this side is Zambia.
होइन, उहाँ छ त छ हौ।
ए ल त्यो भिक्टोरिया फल्स यही हो सायद। उता ठाउँबाट चाहिँ जिम्बाब्वे हो कि।
पानी त्यो जान्छ त यतै
उहाँ जानलाई त अर्कै ठाउँ होला फेरि।
जाउँ न यता, यो यता
ल जाउँ।
त्यस्तो नुहाउने ठाउँ।
यो पुरै भिड, लास्टै भिड छ हौ, भिड पर्ने यहाँ। छ्यामछ्याम गर्ने यो तलतिर त सेती गण्डकी जस्तै देखिरहेको छ कि। यहाँ मान्छेहरू चाहिँ आउँदो रहेछ। अझै यहाँबाट बबल देखिरहेको। यहाँ त नि हेरौँ न।
तिमीलाई कहाँ लान्छौ तिमी हामीलाई? ओ यहाँ त रहेछ बन्जी जम्प हान्ने चाहिँ। कोहीले हाने छैन बन्जी जम्प। यहाँबाट चाहिँ बन्जी जम्प हान्ने रहेछ है गाइजहरू, तल बन्जी जम्प।
बाटोहरू पनि रहेछ
हिँड्ने बाटो त होला नि तल है।
There is something. मान्छेले
Yeah, some people go there. It is holding down there.
त्यहाँ हेर्नु न, उहाँ रेस्टुरेन्टहरू छ क्या, घरहरू छ त त्यहाँ।
It's a restaurant is there.
उहाँ ऊ अँ ऊ त्यहाँ उहाँ।
Yes, it is what going.
दुईजना चाहिँ जाने हो।
But when coming back, you get tired.
Yeah.
You sweat.
We can go there. Very far.
Yes, they pass that side. Then they go down there. They go as far as there is water.
ओए mobile फस्ला बिर जाम ल। ओ यता पुल पनि रहेछ हौ यहाँ। पुरै यहाँ शीतै शीतले भिजाइदियो हौ यहाँ पुरै। यहाँ त्यो तुसारो आहा पानीको। खै खै म अगाडि जान्छु।
सामान मजाले दिइहाल्यो।
ल ल ल ल ल यहाँ आयो पुल पनि यहाँ।
आउनु होइन।
अँ
1 3 2 1।
डर लाग्यो तल हेरेको त, तल हेरेको त डर लाग्यो यार। ओ
राउन्ड बस्नु राउन्ड।
ओए यहाँ त तल हेर्दा त भुतै काम त हौ यहाँ। मान्छे यहाँ डराइ डराइ हिँडिरहेको न त यहाँ। ओए तल सिसा हाल्यो तल पुरै शीतले भिजाइदियो यार। पचत्तै असल दियो, पुरै भिजाइदियो, पानी पानी बनाइदियो।
बनाउनु होइन।
भिडियो बनाउने होइन न, टिकटक त अब कहाँ बनाउने? ओ पुरै पचत्तै बनाइदियो हौ। यता हेर्दा त पुरै डर लाग्यो।
There is water.
ए पुरै पानी पानी बनाइदियो, पुरै पचत्तै बनाइदियो यो त्यहाँको पानीले यार। हो हिँड्दै दिनु पऱ्यो।
अनि यत्रो टाढा आइसकेपछि आफ्नो फ्यामिलीलाई नदेखाउने भन्ने हुँदैन। सो मैले चाहिँ भिडियो कल गरेँ घरमा होइन, मेरो वाइफलाई कल गरेँ अनि उसलाई देखाएको। अनि म चाहिँ छेउछेउतिर गएको छु नि त, त्यही भएर ऊ रिसाइरहेको छ छेउमा नजाने भनेर। अनि त्यसपछि घरमा आमालाई कल गरेँ, आमालाई कल गर्दा आजी पनि त्यहीँ, दुईजनालाई फेरि देखाइदिएँ मैले। सो अब आफू आउँदा आउँदा आफूले देखेको ठाउँ घरतिर पनि देखाउँ भनेर भिडियो कल गरेर देखाएको सबै। अनि आफूले मात्र के रमाइलो गर्नु होइन, यसो भिडियो कल छँदैछ भनेर फेरि घरतिर कल गरेर जस रमाइलो भयो।
बुढी पछिको डेस्टिनेसन भनेको यही हो हाम्रो, यही हेर्नको लागि भनेर वहाँबाट आएको हामी। ए कस्तो लाग्यो सोल्टी? बब्बाल आमामा पोजिने। अनि ल बाबाले लागेको ठाउँ चाहिँ यहाँ आएर हेर्न चाहिँ मजा आयो भिक्टोरिया फल्स। ए तल त छङ छङतिर छ हौ, यता डर लाग्छ यहाँ त है। अनि यहाँ पानी परिरहेको पुरा उताबाट आएर यसरी पानी आइरहेको, यहाँ पचत्त भिजिरहेको। ल हामी चाहिँ यहाँ पचत्तै भयो पानी पानी लाएर।
भ्लगमा यो पनि देखाउनु पऱ्यो नि त यार। यो नेपालको झन्डा हो यो होइन, पुरा यहाँ फरफराइराख। अब हाम्रो चाहिँ इन्डिङ भिडियो हो। यहाँ आउनु न एकचोटि, यहाँ सबैजना इन्डिङ हान्ने अब यहाँ भिडियो होइन, आउन इन्डिङ हानौँ।
यता आइदियो सबैजना इन्डिङ।
यतापट्टि यतापट्टि आउनु।
ल है गाइज, यो चाहिँ हाम्रो पुरा फुल 360 क्यामेराबाट चाहिँ भिक्टोरिया फलको पुरा भ्यू आउने गरी, सिनहरू आउने गरी यो चाहिँ भिडियो बनाएको होइन। अनि यो चाहिँ खासै यो माथि छ क्यामेरा होइन, क्यामेरा माथि छ तर त्यो देखिँदैन, यो यस्तै खालको क्यामेरा हो, त्यो एउटा स्ट्यान्डमा त देखिरह। यो चाहिँ फुल घुमाएको हो कि, यो चाहिँ घुमाएको घुमाइ गरेको, यो चाहिँ दायाँ बायाँ सबैतिरको सिनहरू चाहिँ मतलब राम्रो आउँछ देखाइरहेको थिएँ होइन। अनि मस्त इन्द्रेणी परिरहेछ होइन। अनि त्यस रमाइलो भयो। अनि फर्स्टचोटि अब भिक्टोरिया फल गएर अनि जस एउटा यादगार भयो। अब अफ्रिकामा आएर पनि एउटा यो भिक्टोरिया फल्स चाहिँ एकदम फेरि अलिकति फेमसै छ, किन भन्दा टप 5 भित्र पर्ने होइन यो भिक्टोरिया फल पनि। अनि त्यही भएर अलिकति, तर हामी बसेको ठाउँबाट डेन्जरै टाढा छ क्या, हामी बसेको ठाउँबाट लगभग 800 to 900 kilometre छ क्या। त्यो भनेको त अब आफै इमेजिन गर्नु न कति धेरै टाढा हो। सो ओभरअल सबै रमाइलो भयो होइन। खास हाम्रो यात्रा चाहिँ यहीँसम्मको हो। अनि अब अझै हामी चाहिँ अझै फेरि भोलिपल्ट पनि बसेर हाम्रो चाहिँ अब अफ्रिकाको जङ्गल त अब तपाईँहरूलाई थाहा छँदैछ होइन, अफ्रिकाको जङ्गल सफारी होइन। अनि त्यसपछि बोटिङ, अब यही भिक्टोरिया फलमा आउने पानीको नदी छ क्या, एउटा चाहिँ ठुलो नदी छ नि त, अब यत्रो धेरै पानी आइरहेछ। सो त्यहाँ चाहिँ अब हामी माथि चाहिँ अब नदीमा चाहिँ बोटिङको लागि पनि सोचिरहेका छौँ। हामीले अहिले होटलमा गएर चाहिँ बुक गर्नु छ त्यो चाहिँ होइन, त्यसको पनि अब छुट्टै भिडियो आउँछ। किन भन्दा अब यत्रो टाढा आइसकेपछि अब त्यो चिज पनि गरौँ न भनेर, खास त हाम्रो मेन भनेको चाहिँ अब यही हो, भिक्टोरिया फलै हो होइन। तर पनि अब त्यो पनि हल्का इन्जोय दिउँ होइन आउँदा आउँदा भनेर। सो अफ्रिकाको यो चाहिँ जाम्बिया भन्ने देश हो होइन। अनि हामी चाहिँ खास यो ठाउँमा चाहिँ अब काम गर्न हाम्रो चाहिँ यहाँ जब छ। सो अलिकति न्यु इयरको बेलामा छुट्टी भएको बेलामा चाहिँ हामी घुम्न जाऊँ न त भनेर अलिकति टाढै प्लान गरेर हामी यत्रो किलोमिटर होइन, कति 8 16 17 घन्टा चाहिँ लाग्दो रहेछ त्यत्रो। अनि बिस्तारै बिस्तारै आएको है। अब बाटो नचिन्ने सबै हुन त आजकल अब सबै गुगल म्याप जिपिएसबाटै नै आइयो होइन, त्यस्तो खासै बाटो चाहिँ गाह्रो भएन कि। तर त्यो सिनहरू चाहिँ नेचुरल्ली लाग्ने, हाम्रो नेपालतिर बसेको मान्छेहरूलाई चाहिँ अब एकदम नेचुरल कि नेपालतिरै भए जस्तो लाग्ने त्यस्तो फिल भयो होइन। अनि यो फल्स हेर्न चाहिँ बबालै मजा आयो होइन। यस मान्छेहरू सबैजना टुरिस्टहरू नै आउँदो रहेछ, बाहिरका मान्छेहरू नै आउँदो रहेछ यसमा घुम्नका लागि चाहिँ। सो बब्बालै रमाइलो भयो हामीलाई चाहिँ। अब पालो तपाईँहरूको।
उतार्न गर्छु,
ल
गएर उतार्न भनेको थिएँ।
अनि यो चाहिँ अब बन्जी जम्प हान्ने, बन्जी जम्प हान्नको लागि यहाँ हो होइन। अनि साइक्लिङ गर्नको लागि कहाँ छ अरे, यहाँ देखेकै छैन। हो यहाँबाट साइक्लिङ गर्ने, तल जाने। अनि ओ यहाँ त खतरा। पुरा यताखेरि यस्तो जङ्गल छ फेरि।
मिटर हौ।
हाम्रो यो 800 किलोमिटरको यात्रा पछिको डेस्टिनेसन भिक्टोरिया फल होइन, कस्तो लाग्यो हामीलाई?
दामी दामी।
केही रिग्रेट फिल भइरह केही भएन नि होइन? ल हाम्रो चाहिँ यो भिडियो यो चाहिँ हाम्रो मेरो भिडियो चाहिँ पार्ट।
गरेर आउँछ होइन, उताबाट आउँदासम्मको भिक्टोरिया फल्स आउँदासम्मको एउटा भिडियो, अनि भिक्टोरिया फलमा घुमेको चाहिँ एउटा भिडियो आउँछ।
बिस्तारै तपाईँ पनि बिस्तारै हिँड्नुहुन्छ।
अब भोलि फेरि हाम्रो अर्कै प्लान छ होइन, भोलि एक दिन हेर्दै जाऊँ। भोलि फेरि अब म अर्को भिडियो बनाउँछु, फेरि बब्बाल भिडियो। ल बाई बाई। यो चाहिँ खास no you can carry on, no problem. यो चाहिँ एउटा स्ट्याचु हो होइन। यो लिभिङस्टोनको नाम चाहिँ खास यसको नामबाट भएको रहेछ होइन। यहाँ यो यसको नाम चाहिँ डक्टर लिभिङस्टोन रहेछ होइन, ए डक्टर डेभिड लिभिङस्टोन। यो मान्छेले चाहिँ सबैभन्दा पहिला पत्ता लगाएको रहेछ यहाँ थियौँ अब यस्तो झर्ना छ भनेर चाहिँ होइन, यो मान्छेले पत्ता लगाएको रहेछ, त्यही भएर यसको स्ट्याचु छ यहाँ। अनि यो चाहिँ यसले यहाँ आएर देखेको रहेछ यहाँ यस्तो ठाउँ छ भनेर धेरै पहिला होइन। अब धेरै पहिला त अब को आउँछ र यहाँ होइन, त्यही भएर धेरै पहिला हो यो चाहिँ। यसको इतिहास चाहिँ यहाँ राखेको रहेछ कि डक्टर डेभिड लिभिङस्टोन, त्यही भएर यसको नाम चाहिँ लिभिङस्टोन राखेको रहेछ।
Welcome back, did you enjoy? Welcome back. Welcome back.